मेरो प्रश्न बिहे गरेका पुरुषहरूलाई है त, यदि फेरि पनि बिहे गर्ने मौका मिल्यो भने तपाईँ पहिले जोसँग बिहे गर्नु भएको छ उसैसँग बिहे गर्न तयार हुनुहुन्छ कि अर्को बिहे गर्नुहुन्छ? यो त हुन त असम्भव नै छ। यदि त्यस्तो मौका मिल्यो भने फेरि पनि बिहे गर्ने अवसर प्राप्त भयो भने चाहिँ अहिले तपाईँ जोसँग बिहे गर्नु भएको छ उसैसँग नै बिहे गर्न चाहनुहुन्छ कि होइन म अरूसँग बिहे गर्न चाहन्छु भन्नुहुन्छ? कमेन्टमा लेख्नुहोस् है त। नमस्कार, म काम जिज्ञासु लेखक, श्रृङ्गारिक लेखक, यौन साहित्य लेखक। मान्छेको मनभित्र भएका यौनका कुराहरू, रोमान्टिक कुराहरू, भावनाहरूलाई लेख्ने कोसिस गर्छु। कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला भन्न चाहेँ। साथै यो च्यानललाई सब्सक्राइब नगरेको भए चाहिँ सब्सक्राइब गरिदिनु होला। साथै अर्को च्यानल पनि खोलेकी छु, ममता लैलै भ्लग्स, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, त्यो च्यानललाई पनि सपोर्ट गरिदिनु होला भन्न चाहेँ। र के छ, सन्चै आरामै हुनुहुन्छ होला? हाम्रो घरतिर त पानी परिरहेछ, बाहिर पानी परेको हुनाले कोठामा बसेर भिडियो बनाउँदैछु। अगाडिका भिडियोहरू पनि हेरिदिँदै गर्नुहोला भन्न चाहेँ। र आजको भिडियोको विषयतर्फ लागौँ है त। आजको भिडियोको विषय के छ भने, पुरुषहरूले धोका दिए भने महिलाले उत्तिखेर थाहा पाउँछन्, धेरै समय लगाउँदैनन्। तर महिलाले धोका दिए भने चाहिँ पुरुषहरूले कुनै कुनै धोका त पत्ता नै लगाउँदैनन्, बाई चान्स कुनै कुनै धोकाहरू चाहिँ पत्ता लगाउँछन्। कस्तो अचम्मको कुरा छ नि होइन? तपाईँहरूलाई के लाग्छ? यो चाहिँ ठिकै हो है कुरा जस्तो लाग्छ कि होइन, महिलाहरूको धोका पनि हामीले पत्ता लगाइहालिन्छ भन्ने के लाग्छ? त्यो पनि कमेन्टमा लेख्दै गर्नु होला। मैले यहाँ भन्दै गरिरहेको हुन्छु, तपाईँहरू पनि कमेन्टमा लेख्दै जानुहोस् है त, यस्तो हो उस्तो हो भनेर भन्न चाहेँ। अब कुरा गरौँ यो विषयमा है त। मान्छे ठुला ठुला गल्तीहरूबाट होइन, साना साना गल्तीहरूबाट छोपिने गर्छन्। मान्छे ठुलो ठुलो पहाडसँग होइन, साना साना ढुङ्गासँग ठोकिने गर्छन्। पुरुषहरूले पनि धोका दिन्छन्, तर खासमा पुरुषहरूलाई धोका दिनको लागि बनाएकै होइन कि, धोका दिन बनाएको हो महिलाहरूका लागि। किनकि महिलाहरूले त्यो धोकालाई मजबुत बनाउन सक्छन्, बलियो बनाउन सक्छन्, कसैले थाहा नपाउने तरिकाले धोका दिन सक्छन्। तर पुरुषहरू बिचरा उनीहरू धोका दिनै जान्दैनन्। कुनै कुनै त मास्टर पनि हुन सक्छन्, तर महिलाले जस्तो धोका चाहिँ दिन सक्दैनन्। यसमा फेरि महिलाहरूलाई यस्तो भन्ने, महिलाहरूलाई बेइज्जत गरिदिने भन्ने कुरा होइन। यो के भने खै महिलालाई यस्तै डिजाइन नै बनाएर प्रकट गरेका छन् कि भगवान्ले। जस्तै अहिले दिन प्रतिदिन आएका यी समाचारहरू सुन्नुहोस्, न्युजहरू हेर्नुहोस्, काण्डहरू हेर्नुहोस्, जे कोही हेर्नुहोस्, त्यसमा धेरै मात्रामा चाहिँ महिलाले पुरुषलाई रङ्गे हात पक्रेको, के भन्छन् यसलाई, महिलाले पुरुषलाई धोका दिएको अवस्थामा धेरै भेटाएका छन्। पुरुषहरूले कम मात्रामा भेटाएका छन्, उसले यस्तो यस्तो गर्दै गर्दा मैले भेटाएँ भन्ने कम छन्। तर महिलाले चाहिँ मेरो पुरुष यस्तो यस्तो गरेको बेलामा मैले भेटाएँ अथवा उसले धोका दिँदै गरेको मैले थाहा पाएँ भन्ने कुरा चाहिँ पत्ता लागेका हुन्छन्। त्यसैले पुरुषहरूले महिलालाई केही झुट बोले, केही कुराहरू बताएन भन्दैमा लौ महिलालाई त थाहा छैन, मैले त उसलाई धोका दिएँ भनेर मक्ख पर्नु पर्दैन। महिलाहरूले ती कुराहरू थाहा पाइसकेका हुन्छन्। महिलाले यदि तपाईँलाई केही कुरा सोध्छ भने तपाईँ झुट बोल्न बन्द गरी हुन्छ, जे हो त्यही भन्दै हुन्छ, किनकि महिलाले तपाईँलाई त्यही कुरा सोधेका हुन्छन् जे कुरा महिलालाई थाहा छ। यसो विचार पुर्याउनु होला यी कुरामा, हो कि होइन जस्तो के लाग्छ? तपाईँहरू यताउति भएका घटनाहरू हेरेर पनि यो कुरालाई अन्दाज लगाउन सक्नुहुन्छ। पुरुषले केही कुरामा धोका दिइरहेको हुन्छ, उसले कस्तो सोच्छ भने ल मैले त धोका दिइरहेको छु, केही थाहा हुन्न ए बुढीलाई त केही थाहा हुन्न, ऊ त यत्तिकै हुन्छ, उसलाई यस्तो कुरा मतलब छैन भन्ने सोच्नुहुन्छ। हाम्रो बुढी त त्यस्तै छैन, मलाई शङ्का गरिदिने भन्ने सोच्नुहुन्छ। यस्ता यस्तै सोच्ने थुप्रै हुनुहुन्छ। तर श्रीमतीलाई सबै कुरा थाहा भए हुन्छ। कुनै कुनैले थाहा नपाउलान्, धेरै मात्रामा चाहिँ थाहा पाएका हुन्छन्। तपाईँ कहाँ जानुहुन्छ, कोसँग बोल्नुहुन्छ, उसको घर ठेगाना, उमेर, कमाई, परिवार सबै त्यो के हो अब जन्मकुण्डली नै थाहा पाइसकेका हुन्छन्। कसैले बताउँछन् तपाईँ यस्तो गर्नुभयो, के को तपाईँ नि त यस्तो गरिस् मलाई धोका दिस् भन्ने हुन्छन्। कोही कोही चाहिँ चुप्प लागेर बस्नेहरू पनि हुन्छन्, समय आउँदा बताउनु पर्ला भनेर कुरेर बसेका नि हुन सक्छन्। त्यसैले पुरुषले धोका दिँदै हुनुहुन्छ भने मेरो बुढी त सोझी छी, यताउति केही कुरा मतलब नै छैन, उसलाई त केही थाहा छैन भनेर नबस्नु होला। र पुरुषले ध्यान दिनुपर्ने कुरा, महिलाले तपाईलाई धोका दिएका हुन सक्छन्, तपाई 10-20 वर्षसम्म पनि त्यो कुरा थाहा पाउनुहुन्न, कोही कोही त थाहै नपाइकन मर्छन्। यस्तो चाहिँ धेरै मात्रामा पाइन्छ। अब कुरा गरौँ महिलाहरूको त। महिलाहरूले चाहिँ धेरै कुरा सहन सक्ने हुन्छन्, बाहिर कुरा व्यक्त नगर्ने, मनमा कुरा राखेर बस्न सक्ने हुन्छन्। पुरुषहरूले के भन्नुहुन्छ भने ए महिलाहरूले त मनमा कुरा राख्नै सक्दैनन्, उनीहरूको त घाँटीमा कण्ठै हुँदैन, उनीहरूले कुरा राख्न सक्दैनन्, महिलाहरूलाई आइमाईहरूलाई यिनी कुरा केही बताउन हुन्न भन्ने हुनुहुन्छ। यदि महिलाहरूले तपाईँहरूका कुरा बताउन थाल्नुभयो भने नि केही बाँकी राख्दैनन्, त्यति कुरा चाहिँ ध्यान दिनुहोस्। यदि सोच्नुहोस् त तपाईँको शारीरिक सम्बन्धका कुराहरू, तपाईँको कमजोरीका कुराहरू महिलाहरूलाई थाहा छ, तिनी कुरा पनि बाहिर बताउँदै हिँड्ने हो भने तपाईँ मुख देखाउनको लायक हुनुहुन्न, त्यो कुरा पनि याद गर्नुहोला। महिलाले मनभित्र कतिसम्म कुरा राख्न सक्छन् भन्ने कुराहरू तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। के हुन्छ भने बानी महिलाहरूले मनमा कुरा राख्नै सक्दैनन्, त्यस्तो त्यस्तो भन्ने हाम्रा समाजमा छ नि त। तर महिलाहरूले तपाईँको कुरा खोल्न थाले भने तपाईँले मुख देखाउन पनि लायक नहुने कुरा खोलिदिन्छन्। त्यसैले महिलालाई त्यति कमजोर नठान्नुहोस्। त्यसै कारणले महिलाले तपाईँलाई धोका दिछन् भने पनि तपाईँले थाहा पाउनुहुन्न। महिलाले त्यति सचेत तरिकाले साना साना गल्तीहरूलाई पनि सुधारेर तपाईँलाई धोका दिइरहेकी हुन सक्छिन्। तपाईँले जन्माएका छोराछोरी तपाईँकै हो होइन, तपाईँलाई थाहा हुँदैन, महिलालाई थाहा हुन्छ। हाम्रा समाजमा यस्ता यस्तै घटना पनि घटेका हुन्छन्, बाहिर नआएका हुन सक्छन्। तपाईँ कसको छोरालाई हुर्काइरहनु भएको छ, कसकी छोरीलाई हुर्काइरहनु भएको छ, उसलाई बिहे गरेर पठाइसक्नुभयो, तपाईँ बुढेसकाल लाग्नुभयो, तपाईँ मरेर जानुभयो, त्यो कुरा तपाईँले थाहा पाउनु हुँदैन। महिलाहरू मनभित्र कुरा त्यतिसम्म राख्न सक्छन्, त्यस्तो तरिकाले धोका दिन सक्नेहरू पनि हुन्छन्। महिलाहरू आफूले चाहेको मान्छेका लागि जे पनि गर्न सक्छन्। महिलाले अर्को कुरा चाहिँ के भने जसले महिलालाई सम्मान गर्छ, इज्जत गर्छ नि, उसलाई महिलाले जिन्दगीभरि बिर्सन सक्दैनन्। आफ्नी बुढी हो भनेर, लौतनी भनेर त्यो हावातालमा अनि यस्तो इज्जत नगर्ने हो छ नि त हाम्रा समाजमा। हाम्रा समाजमा कस्ता कस्ता पुरुषहरू छन् भने बिहे गरेर लिएर आइहाले, माघी विवाह भयो, अब श्रीमती अलि उसलाई मन नपर्ने खालको छ, त्यही माथि उसले छोरीहरू पाकी छ, अनि श्रीमान विदेशतिर छ, महिला बिचरा घर छिन्, महिलालाई हेला गर्ने, हेप्ने, केही वचनहरू लगाइदिने, महिलाले यता आफ्नो माइततिर भन्न नसक्ने, दुःख गरेर कमाउनु पर्ने, श्रीमान उता अर्कोसँग म हेर रमाउँदैछु भनेर उसलाई भिडियो कल नै गरेर देखाइदिने। त्यति हुँदा पनि महिलाले सहेर बसेका पनि मेरै आँखाले देखेकी छु र सुनेकी पनि छु। यस्तो हुन्छ। त्यसैले महिलाहरूले धोका दिए भने तपाईँ पुरुषहरूले थाहा पाउनुहुन्न, त्यति कुरा चाहिँ ढुक्क हुनुहोस्। कुनै कुनै केही कारणले अलिकति थाहा पाउनु होला, तर त्यो धोका थाहा पाइसकेको पनि महिलाले कसरी त्यसलाई सम्हाल्ने भन्ने कुराहरू पनि पहिले सोचिसकेका हुन्छन्। पुरुषको स्वभाव के हुन्छ भने ल जे पर्ला त्यही टर्ला त नि भनेर केही मचाइदिने, काण्ड मचाइदिने, अनि पछि त्यो काण्ड मचिसकेपछि केही गर्न नसक्ने, उहाँ परेर हेर्ने हुन्छन्। तर महिलाहरूले त्यस्तो परिआएछ भने पनि यस्तो यस्तो गरेर हामीले यसलाई सम्हालौँला भन्ने त्यो पहिल्यै सोचिसकेका हुन्छन् है। त्यो कुरा चाहिँ तपाईँहरू बुझ्नुहोस्। यदि तपाईँ कसैको सम्बन्धमा कसैको त्यस्तै अवस्थामा पर्नु भएको छ भने पनि महिलाले यस्तो घटना घट्यो भने चाहिँ म यो सतर्कता के भन्छन्, म यस्तो सतर्कता, म यस्तो गरेर म त्यो कुरालाई सम्हाल्छु भन्ने हुन्छन् र सम्हाली पनि हाल्छन्। तर पुरुषहरू चाहिँ त्यो कुरालाई झ्याप्पै परिहाल्यो भने सक्दैनन्, त्यो कुरा पनि बताउन चाहे। आजको भिडियो के थियो भने पुरुषले धोका दियो भने महिलाले थाहा पाइहाल्छन्, तर महिलाले धोका दियो भने चाहिँ पुरुषले थाहा पाउन गाह्रो हुन्छ भन्ने विषयमा बनाएकी थिएँ। तपाईँहरूलाई मैले गर्दै गरेको कुरा कस्तो लाग्दैछ, यो पनि हो नि त जस्तो लाग्दैछ कि छैन कमेन्टमा लेख्नुहोला। मैले सबै महिलाहरूले तपाईँलाई धोका दिन्छन् है भन्न खोजेको नि होइन, सबै पुरुषहरूले धोका दिन्छन् भन्न खोजेको नि होइन। मैले भन्न खोजेको कुरा के भने महिलाहरूले धोका दिए भने चाहिँ पुरुषले पत्ता लगाउन गाह्रो हुन्छ, तर पुरुषले धोका दिए भने चाहिँ महिलाले पत्ता लगाउन गाह्रो हुँदैन भन्न खोजेको हो। फेरि यहाँ के के भन्ने पनि हुन्छन् भने नि, ल हेर महिलालाई यस्तो धोका दिएर यस्तो हुन्छ भन्ने होला, पुरुषलाई यस्तो भनेर त मक्ख पर्नु पर्दैन, बिचरा पुरुषहरू हामी त धोका दिनै जान्दैनौँ भनेर मक्ख पर्न नि पर्दैन। यदि तपाईँहरूले धोका दिनुभयो भने चाहिँ महिलाहरूले थाहा पाइसकेका हुन्छन्, पत्ता ला हुन्छन्, महिला महिला महिलाहरूबाटै कुरा भइसकेका हुनसक्छ, तर महिलाहरूले धोका दिए भन्दैमा त्यो कुरा पुरुषलाई पत्ता लगाउन गाह्रो हुन्छ भन्न खोजेको। समाजमा त्यस्ता त्यस्तै धोका दिने खालका पुरुष महिलाहरू पनि छन्, उनीहरूका लागि यो भिडियो बनाएको। र तपाईँ यो भिडियोबाट यस्तो पनि हुनसक्छ नि भनेर सतर्क, यस्तो पनि हुनसक्छ भनेर सचेत हुनुहोला। मेरो शब्द उच्चारण यतापट्टि यो दाँत आउन थालेको छ कि त्यही भएर अप्ठ्यारो अप्ठ्यारो भएछ बोल्न। सतर्कता, अघि मैले सतर्कता सतर्क यो यता यता अप्ठ्यारो भएर बोल्न मिले छैन कि फेरि सतर्कता अपनाउनु पर्दछ भन्न खोजेको हो। मैले भन्न खोजेको कुरो चाहिँ आफै बुझ्नु होला। मनको मान्छेहरूले मनका कुरा बुझिदिन्छन् नि त, त्यस्तै तपाईँहरूले पनि मेरो यो भन्न खोजेको कुराहरू चाहिँ बुझिदिनु होला। अब अर्को चाहिँ के विषयमा भिडियो बनाऊ त्यो पनि लेख्नु होला। यो विषयमा पनि बोल्नुहोस् न, यसमा चाहिँ के जस्तो लाग्छ भन्ने जस्तो लाग्छ भने भनिदिनु होला। मैले मेरा विचारहरू राख्छु, तपाईँहरूलाई पनि आफ्ना विचार कस्तो लाग्छ कमेन्टमा लेख्नु होला। हामी सबैका सोचहरू फरक फरक छन्, सबैका विचारहरू फरक फरक हुन सक्छन् होइन। त्यसैले तपाईँहरूको विचार पनि के कस्तो छ कमेन्टमा लेख्नु होला। मैले भनेको कुरा होइन जस्तो लाग्छ कि हो जस्तो लाग्छ कमेन्टमा लेख्नु होला भन्न चाहे। साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो हेर्दै गर्नु होला, साथ दिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।